गैर आवासीय नेपाली संघ
नेपालीलाई नेपाली भन्ने मन्त्र
नेपाल र नेपालीहरूको हितको पक्ष पोषण गर्न सङ्गठित रूपमा आबद्ध गैर नाफामूलक सामाजिक संस्था।
स्वदेशको सेवा गर्नका लागि संगठन सम्हाली।
उत्प्रेरक कामलाई साथ विकृतिको सिधा चिरफार, एक विश्व सञ्जालभित्रको आवाज एनआरएन टक।
नमस्कार, म बसन्त राणाभाट यहाँहरू सबैलाई हार्दिक स्वागत गर्दछु। युरोपमा यति बेला ह्वात्तै गर्मी बढिरहेको छ। त्यसमाथि गैरआवासीय नेपाली संघ एनआरएनको चुनावी सरगर्मीले पनि माहौल झनै तातेको छ। विभिन्न देशहरुमा राष्ट्रिय समन्वय परिषदहरुका अधिवेशनहरु धामाधम भइरहेका छन्। यसैबिच एनआरएन स्पेनको यसै साता हुने अधिवेशनले चुनावी माहौल चरम उत्कर्षमा पुगेको छ। बार्सिलोना र म्याड्रिडको भिडन्त त हामीले फुटबलमा धेरै पटक हेरिसकेका छौँ, तर यसपटक एनआरएन स्पेनको चुनावमा पनि बार्सिलोना भर्सेस म्याड्रिड जस्तै देखिन्छ, अर्थात् एल क्लासिको भिडन्त हामी देख्दैछौँ। झन्डै 1.5 दशक बार्सिलोनामा बस्दै आएका शालिकराम डुम्रे र 2 दशकभन्दा लामो समय म्याड्रिडमा बस्दै आएका उत्तरकुमार राईबीच कडा टक्कर हुँदैछ। यसपटकको अधिवेशन अलि भिन्न पनि छ, किनकि एक त कोरोनाले हामी सबैलाई अलि भिन्न बनाएको छ र अर्कोतर्फ यसपटक अनलाइन भोटिङ मार्फत मतदान हुँदैछ। 26 जुलाई सोमबार हुने मतदानपछि एनआरएनए स्पेनले नयाँ नेतृत्व पाउँदैछ, तर त्यो अघि कम्तीमा अध्यक्षका उम्मेद्वारहरूको भिजन कस्तो छ, मतदाताले आफ्नो मताधिकार प्रयोग गर्नु अगावै उनीहरूको विचारलाई सुन्न चाहेको सर्वत्र चासो सुनिएपछि आज मैले यो बहसलाई आयोजना गर्न उचित सम्झिएको हुँ। मलाई आशा छ आजको कुराकानीले स्पेनको एनआरएन अभियानमा अहिलेको एनआरएनको अवस्थालाई जस्ताको तस्तै उतार्न मद्दत पुग्नेछ। आउनुहोस्, हामीसँग धेरै जिज्ञासाहरू छन्, त्यसैले ढिला नगरी स्वागत गरौँ एनआरएन स्पेनका अध्यक्षका प्रत्याशी द्वय उत्तरकुमार राई र शालिकराम डुम्रेलाई। यहाँहरू दुवैजनालाई हार्दिक स्वागत छ।
धन्यवाद, नमस्कार।
धन्यवाद, नमस्कार।
सबैभन्दा पहिले पञ्जीकृत सदस्यता बारेको जिज्ञासाबाटै सुरु गरौँ। सुरुमा पञ्जीकृत सदस्यता स्वतःस्फूर्त रूपमा करिब 200 वा 300 सदस्य जस्तो देखिन्थ्यो, मुस्किलले बनेका थिए। जब तपाईँहरू चुनावी मैदानमा आउने तयारी थाल्नुभयो, सदस्यता बन्ने म्याद सकिने बेलामा एक्कासी 2000 भन्दा बढी बन्यो। यस्तो अवस्था कसरी आयो? उत्तरजी, तपाईँबाट सुरु गरौँ।
धन्यवाद वसन्तजी। अब यो तपाईँको यो पालि चाहिँ अब सबैलाई थाहा भएकै कुरा हो, गैर आवासीय नेपाली सङ्घको पञ्जीकृत सदस्य लिने प्रक्रिया फरक ढङ्ग अनलाइनबाट भएको हुनाले सुरु सुरुमा हामीलाई अलिकति अप्ठ्यारो, गाह्रो, कठिनाइहरू भएको हो। यसमा धेरै नेपाली दाजुभाइ दिदीबहिनीहरूले फोन गरेर कसरी गर्ने, के गर्ने भन्ने कुराहरू को सोचबुझ भइरहेको थियो। र अनेस्टली तपाईँलाई भन्दाखेरि एनआरएन स्पेन दिएको एनआरएनले जुन स्मार्ट एनआरएन भनेर उयो चलायो, त्यसमा सुरुमा आएको जुन हामीलाई एप्स थियो नि, त्यो भन्दा दोस्रोचोटि आएको एप्स चाहिँ अलिकति डिफ्रेन्ट पायौँ होइन। त्यसले गर्दाखेरि हामी आफै पनि अलिकति, हामी भन्दामा म आफै पनि अलिकति कस्तो भने कन्फ्युजमा थिएँ, कसरी गर्ने कस्तो गराउने भन्ने कुराले गर्दाखेरि अनि हामीलाई अलिकति सिक्न टाइम लाग्यो होइन, आफू सिक्ने।
तपाईँले भन्दै हुनुहुन्छ कि प्राविधिक रूपमा अलिकति कठिनाइ भयो भनेर, तर यो चुनावी माहौलले सरगर्मी बढेपछि तपाईँहरू ह्वात्तै सदस्यता काट्नको लागि तयार हुनुभयो होइन र खल्तीबाट?
हजुर हजुर होइन हजुर, त्यस्तो होइन। किनभने तपाईँको कस्तो हुन्छ भने पहिला त सिक्नु पर्यो कसरी गर्ने भन्ने कुरा होइन, त्यसपछि आफ्नो वरिपरिको साथीभाइहरूलाई सिकाउनु पर्यो होइन, त्यसपछि उहाँले अरूलाई सिकाउनु पर्यो। त्यसले गर्दाखेरि चाहिँ हामीले अब सिक्न अलिकति कठिनाइ भएको हो। पछि हामीले सिकेपछि अरू साथीभाइहरूसँग पनि हामीले सहयोग माग्यौँ, किनभने यो तपाईँको पञ्जीकृत सदस्य लिनु करिब करिब 20 मिनट जस्तो लाग्ने भयो हामीलाई एकजनाको सदस्यता काट्नलाई। त्यसले गर्दाखेरि एक्लैले गर्ने सम्भावना थिएन। त्यसले गर्दाखेरि
भनेपछि तपाईँ स्पेनवासी नेपाली समुदाय अगाडि छातीमा हात राखेर भन्न सक्नुहुन्छ यी 2000 भन्दा बढी सदस्यहरू स्वतःस्फूर्त रूपमा बनेका हुन्?
अरूको कुरामा त म केही पनि भन्न सक्दिनँ बसन्त सर, जुन मेरो कुरामा मेरो बारेमा जुन मैले गरेको म्याड्रिडको सन्दर्भमा गैर आवासीय नेपाली सङ्घको पञ्जीकृत सदस्य लिने प्रक्रियामा अब धेरै साथीभाइहरूले आफैले पनि काटेका छन् होइन, कतिजनाले म सहयोग पनि मागेको छु र कतिजना सहयोग मागेको ठाउँमा हामी गएर सहयोग पनि गरेका छौँ। जहाँ जहाँ मैले गएर अब उहाँहरूलाई सहयोग गरेँ, उहाँहरूले आफूले पैसा दिनुभएछ, जसरी मैले आफ्नो परिवारको र आफ्नो काट्दाखेरि आफूले पैसा दिएर कटाएको छु मेरो आफ्नो सन्दर्भमा।
तर तपाईँलाई नै के आरोप छ भने यो बहस गर्नुभन्दा अगाडि यो मेरोभन्दा पनि गुनासोको रूपमा अथवा पर्सनल मलाई म्यासेज पठाएर उत्तर राईले 300 भन्दा बढी सदस्य बार्सिलोनामा र म्याड्रिडको सबैजसो र अन्य क्षेत्रमा पनि खल्तीको रकम हालेरै सदस्यता कटाएका छन् भन्ने आरोप छ नि।
अब यो चुनावी माहौलमा आरोप प्रत्यारोपहरू त भइ नै रहन्छ। हेर्नुहोस्, अब तपाईँले देखिरहनु भएको छ, म त सदस्यता घटाउनु भन्दा पनि विशेष गरेर चाहिँ स्पेनभरिको सहरहरूमा घुम्ने काम चाहिँ बढी गरेँ, साथीभाइहरूलाई भेटघाट गर्ने, त्यहाँको समस्याहरू उ गर्ने। अब मैले के अरे म्याड्रिडमा पनि त्यत्रो चाहिँ के अरे सदस्यता घटाउने, बार्सिलोनामा पनि त्यत्रो, म त अब सर्वे सर्वा भए जस्तो भइहाल्यो नि त्यो।
लगभग 10,000
तपाईँले देख्नुहुन्छ त्यो सम्भव छ भनेर?
होइन, यो त अब सम्भव असम्भव भन्दा पनि भित्री रूपमा स्वतःस्फूर्त सदस्य बनेका छैनन् भनेर बाहिर चाहिँ हामीले चाहिँ सार्वजनिक रूपमा बोल्ने भने पनि एउटा आम मान्छेले भन्छ कि यो चुनावी माहौलमा सबै मान्छेहरूले आफ्नो उम्मेदवार नजिकका मान्छेहरूलाई चाहिँ सम्पर्क गराएर सदस्यता बन्न आग्रह गरेका छन्। कतिलाई चाहिँ उनीहरूले सदस्यता शुल्क पनि तिरेका छन् भने धेरैको चाहिँ यो सुनिन्छ नै। यद्यपि हामी यसमा पछि फर्कौँला, चुनावी माहौल र मतदान सिस्टममा आउँदा यो प्रक्रियामा जाउँला। शालिकजी, तपाईँलाई पनि कार्यक्रममा स्वागत छ। र यो सदस्यता ह्वात्तै बन्नुको कारण के हो? जनसम्पर्क समिति निकट उम्मेदवार तपाईँलाई मानिन्छ, जनसम्पर्क समिति र तपाईँले त लगभग लगभग अन्तिम अवस्थामा लगभग 800-900 सदस्य काट्नुभयो भन्ने आरोप छ नि।
धन्यवाद बसन्तजी। 800-900 सदस्य भन्नुभन्दा पनि मैले काटे के अरे बार्सिलोनाका टोटल सदस्य 900 हो, 977 हो, 800-900 एकजनाले
त्यसमध्ये आरोप छ कि लगभग 400 देखि 450 सम्म चाहिँ तपाईँहरूले चाहिँ स्वतःस्फूर्त नभइकन बनाउनु भएको छ भन्ने आरोप छ।
होइन, आरोप त अब त्यो आरोप होला, ठिकै छ। आरोप अथवा मैले भनेपछि त्यो आरोपलाई उसमा रियालिटीमा परिवर्तन पनि हुनसक्छ। एउटा कुरा के भने सर्वप्रथम त म तपाईँलाई यो तपाईँको कार्यक्रममा यसरी सहभागी गराइदिनु भएकोमा र मेरा कुराहरू र यथार्थ कुराहरू बाहिर लैजाने मौका दिनुभएकोमा धन्यवाद। त्यस पछाडि तपाईँको जुन प्रश्न थियो, जहाँ जुन सदस्यताको यो पञ्जीकृत सदस्य किन लिन चाहेनन् अथवा कसरी 2000 पुग्यो भन्ने कुरालाई म एउटा सरसर्ती के भन्छु भने म लगभग लगभग यो बार्सिलोनामा 18-20 वर्ष बसेर मेरो अनुभवमा स्पेनका सबै समुदायमा म पुगिसकेपछि मैले अहिले के देखेँ भने अहिले हाम्रो एक महिनाको अवधि सदस्यता लिनलाई, पञ्जीकृत सदस्यता लिनलाई एक महिना भइसक्दाखेरि पनि सदस्यतामा पब्लिकमा त्यति पञ्जीकृत सदस्यता लिने चाहना नबढेको देखेपछि म आफै घर घरमा गएर म एउटा आफै घर घरमा जाँदाखेरि उहाँहरूको सबैको मनोभावना बुझेर सदस्यता किन नलिने, के के छ यो सदस्यता नलिनुमा भनेर म सबैलाई युवा स्टुडेन्ट, हाम्रो अहिले यहाँ एउटा स्टुडेन्ट पिँढी पनि छ,
होइन, यो तपाईँहरूले चाहिँ भन्दाखेरि त भन्नुहुन्छ, तर जनमानसमा समुदायमा के छ भने तपाईँहरूले त अझ 20-30 वटा सिम कार्डहरू नै नयाँ किनेर अनि सदस्यता विस्तार गरेर त्यो कार्डहरू पनि हराएपछि एउटा चाहिँ छुट्टै किसिमको एउटा तनाव पनि सिर्जना भयो भन्ने किसिमको गुनासो पनि सुनिँदै आएको थियो। यो साँचो हो र?
होइन होइन त्यस्तो होला साथीहरूलाई, त्यस्तो होला। मैले मेरो कुरा क्लियर के गर्न चाहन्छु भने मसित साथ दिने साथीहरू न त्यो कुनै राजनैतिक संस्थाप्रति आस्थावान, न कुनै स्पेसल कसैको लगानीमा कसैको उसमा हिँडेका साथीहरू हुन्। हामी स्वतःस्फूर्त यो समाजलाई गर्नुपर्छ भनेर हामी 5-7 जना साथीहरू हिँड्यौँ र सबैका घर घर गएर हामी घर घर गएको, तपाईँ चिया खुवाउनुपर्छ, हामीलाई चिया खुवाउनुहोस्, पानी खुवाउनुहोस् भनेर चिया पानी खाएर हामीले सदस्यता बनाएको हो। र अहिले हाम्रो उत्तरजीले भने जस्तो मैले चाहिँ कसैसँग एक पैसा के अरे कसैलाई तपाईँको सदस्यता तपाईँको यो यो कारणले तपाईँले यो सदस्यताको पैसा तिर्नुहोस्, यसका बेनिफिटहरू यो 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 हुन् भनेर सबै साथीहरूलाई त्यो कुरा राख्दा, सबै पब्लिकहरूमा गएर त्यो कुरा राख्दा मलाई मोर देन 95%ले पैसा दिनुभएको छ। कसैले ब्याङ्कबाट ट्रान्सफर गरेर मिलेन भन्नुभएको छ।
ठिक छ, यो बहसको विषयमा तपाईँ दुवैको आशय सुनियो कि यो बाहिर जनमानसमा आएको
र अर्को कुरा म यही जोडेर के क्लियर गरिदिन चाहन्छु भने अहिलेसम्मको के हो मलाई थाहा छैन। अहिलेसम्म चाहिँ लगभग लगभग एनआरएन स्पेनको सदस्यता क्लोज हुनुभन्दा 5-7 दिन अगाडिसम्म पब्लिकमा जनभावना सदस्यता लिनुपर्छ भन्ने स्वतःस्फूर्त थिएन, त्यसलाई हामीले चिरेर यहाँसम्म आउन सकेका हौँ। त्यो कुरा चाहिँ साँच्चै।
ठिक छ, तपाईँहरू उम्मेदवार हुनाले आफ्नो राय राख्नुभयो। मैले चाहिँ समुदायमा उठेको र जनगुनासो सामाजिक सञ्जालमा आएको कुरालाई मात्रै यहाँ उठाएको। सुरुवातमै तपाईँहरूलाई 81 पञ्जीकृत सदस्यताका कुराहरूलाई ल्याएर मैले जोडेँ। तर पनि अझै पनि समुदायमा के छ भने गुनासो, जब चुनाव आउँछ, चुनाव नजिकै जान्छ, आफ्ना नजिकका मान्छेहरूलाई फोन गरेर उनीहरूको डकुमेन्ट मागेर, फोन नम्बर मागेर आफ्ना मान्छेहरू खटाएर जबरजस्ती भनौँ न एक हिसाबले उनीहरूको इच्छा नहुँदा नहुँदै पनि भइगयो त नि भन्ने हिसाबले चाहिँ त्यो दिने गरेको गुनासो र बहस समुदायमा त्यो आएको हुनाले यो कुराहरू उठाएँ। तपाईँहरूले चाहिँ औपचारिक रूपमा मान्नु भएन, यहाँ चाहिँ बहसमा त्यो अलग पाटो हुनसक्छ, तर समुदायमा उठेका कुरालाई चाहिँ मैले सुरुवातमा उठाएँ। अब अलिकति हामी भिजनतिर जाउँ। लगभग लगभग एनआरएन स्पेनको इतिहासलाई हेर्ने हो भने 4 पटक सर्वसम्मत रूपमा बन्दै आयो, 2 पटक निर्वाचन भयो, अहिले तेस्रो पटक निर्वाचन हुँदैछ, पहिलोचोटि अनलाइन भोटिङ हुँदैछ। लगभग लगभग राजनीतिक पार्टीका भनौँ न सङ्गठन, प्रवासी सङ्गठनहरूले नै भागभन्डा गर्दै आए। जनसम्पर्क समितिले फलानु, प्रवासीले फलानु, जनप्रवेशीले फलानु, यो समाजले फलानु भन्दै पदको भागभन्डा हुँदै आइरहेको अवस्था थियो। अझै पनि चुनाव हुँदाखेरि तपाईँहरूको यो बनेको समूहहरूको बारेमा पनि चर्चा गरौँला, त्यहाँ पनि त्यो किसिमको आरोपहरू छँदैछन्। तर त्योभन्दा अगाडि तपाईँ एनआरएन स्पेनको अध्यक्ष हुँदै हुनुहुन्छ, तपाईँलाई म 1 देखि 1.5 मिनटको समय दिन्छु। तपाईँलाई मात्र यो कुरामा मात्रै फोकस गरिदिनु होला, तपाईँलाई किन मतदान गर्ने, तपाईँलाई किन अध्यक्ष बनाउने? मसँग एक मत छ, उत्तर चाहिँ तपाईँबाट सुरुवात गरौँ। मैले नै तपाईँलाई किन हाल्ने, शालिग्राम डुम्रेलाई किन हाल्ने?
धन्यवाद बसन्तजी। हेर्नुहोस्, तपाईँले अहिले भर्खर भनिहाल्नुभयो, गैर आवासीय नेपाली सङ्घ स्पेनको इतिहास हेर्दाखेरि जहिले पनि राजनीतिक सङ्गठनहरूबाट चाहिँ चलाउँदै आइरहेको इतिहास छ अहिलेसम्म। र बार्सिलोना बाहिरबाट पहिलोचोटि एनआरएन स्पेनको इतिहासमा उम्मेदवारी दर्ता गराउने मान्छे पनि म। र म एनआरएन स्पेनको नेतृत्व किन गर्न आउँदैछु भन्ने सन्दर्भमा दुई चारवटा कुराहरू म जोड दिन चाहन्छु। पहिलो कुरो म कुनै पनि राजनीतिक क्षेत्रीय अथवा जाति अथवा व्यक्ति विशेषको उम्मेदवार होइन, जसले गर्दाखेरि मैले आज स्पेनभरिको नेपाली जनता, नेपाली दाजुभाइ दिदीबहिनीहरू जो पञ्जीकृत सदस्य हुनुहुन्छ, उहाँहरूको मन जित्न मेरो पछाडि सिर्फ सिर्फ मेरो प्रोजेक्ट, मेरो सपना मात्र छ। त्यो लिएर हजुर हजुर जस्तै पहिलो कुरो, गैर आवासीय नेपाली सङ्घ स्पेनलाई विशुद्ध सामाजिक संस्था बनाउने मेरो ठुलो सपना छ, होइन।
त्यो बुदागत रूपमा भन्नु, सटिक रूपमा बुदागत रूपमा के छ त्यस्तो?
अर्को कुरो, यो युवा तथा नयाँ पुस्ताहरूलाई आकर्षित गराउने एनआरएन स्पेनको सदस्य, अघि शालिग्रामज्यूले भन्नुभयो मान्छेले किन एनआरएन स्पेनको सदस्यता लिन चाहँदैन त, त्यसमा हाम्रो गल्ती हो कि जसले नेतृत्व गर्नु खोजिरहेका छौँ हाम्रो गल्ती हो कि उहाँहरूलाई हामीले बुझाउन नसकेको हो कि, त्यो कुरामा ध्यान आकर्षण गराउन चाहन्छु। र अर्को कुरा, अहिलेसम्म अब नेपाल र नेपाली र स्पेनिस बीचहरूको जुन सम्बन्ध जति बढी रूपमा हुनुपर्ने थियो त्यो भइरहेको देखिनँ मैले। र स्पेनिसहरू र स्पेनिस संस्था बीच हाम्रो एनआरएनले सम्बन्ध बढाउनुपर्छ, एनआरएन स्पेनले सम्बन्ध बढाउनुपर्छ र उनीहरूसँग चाहिँ सहकार्य गर्नुपर्छ भन्ने मेरो मान्यता छ। त्यो कुरामा म पहल गर्दैछु। र अर्को कुरा, हाम्रो अहिले नेपाली दूतावास म्याड्रिडमा छ, होइन, स्पेनमा छ। दूतावास मार्फत हाम्रो त्यहाँ चाहिँ एनआरएन डेस्क पनि छ। त्यो मार्फत नेपालमा पर्यटन भित्राउने कुरामा चाहिँ हामीले ठुलो जोड दिनुपर्छ भन्ने मलाई लाग्छ। हामीले चाहिँ यहाँ तपाईँको भइपरि आउने समस्याहरूमा चाहिँ बेला बेलामा पैसा पठाएर नेपाल पठाउनु भन्दा पनि हामीले चाहिँ पैसा लैजाने मान्छेहरू नेपाल पठायो भने त्यो राम्रो होला जस्तो लाग्छ मलाई, अनि त्यो कुरामा बढी जोड दिन्छु म, होइन। र अर्को कुरा, जस्तै अब तपाईँ हामीले देखिरहेको छ हालसाल स्पेन चाहिँ नेपाल के अरे खेलकुदमा धेरै अगाडि छ, त्यस्तै यिनीहरू कृषिमा पनि धेरै अगाडि छ। यी कुराहरू पनि हामीले चाहिँ होइन दूतावाससँग सहकार्य गरेर यहाँका प्रणालीहरू पनि हाम्रो देशमा लैजान सके त्यो पनि त धेरै राम्रो छ, त्यसमा पनि त हामीले विशेष ध्यान दिन सकिन्छ भन्ने कुराहरू म लिएर नेपाली दाजुभाइहरूसँगको समक्ष भोट माग्न गइरहेको छु।
हुन्छ उत्तरजी, तपाईँले मुख्य विषयहरू यहाँ जोडिहाल्नुभयो, बाँकी रहेका छुटेका कुराहरू फेरि जोड्न सक्नुहुन्छ।
हजुर हजुर।
डुम्रेजी, तपाईँको के छ? तपाईँलाई नै मत किन मैले दिने, किन उत्तरजीलाई नदिने?
धन्यवाद। तपाईँले मलाई मत दिनु पर्नको एउटा कारण के भने यो एनआरएनए भन्ने संस्था सम्पूर्ण नेपालीको संस्था हुनुपर्छ भन्ने बनाउनको लागि तपाईँहरू जस्ताले मलाई नै मत दिनुपर्छ एउटा। अर्को कुरा के भने यहाँ धेरै विभिन्न नारा,
भनेपछि त्यो उत्तरजीलाई दिँदाखेरि बन्दैन त्यस्तो संस्था।
मेरो भिजन त्यो म भन्दैछु, त्यो के के का लागि हो भन्ने कुरालाई। अर्को कुरा यहाँ विभिन्न अस्ति नै नारा उठ्यो, केन्द्र क्षेत्रको लडाइँ यो हो, क्षेत्रले लान्छ केन्द्रले लान्छ, केन्द्रले राख्यो दिएन भन्ने कुराहरू उठिरहेको थिए। त्यो कुरालाई चिर्न पनि मैले एउटा भिजन, म त्यति सबै कुरा सक्ने भएन, म सम्पूर्ण स्पेनभरि डुल्या त होइन, एउटा दुइटा सिटीमा म पनि गएँ र त्यहाँका सबै क्षेत्रीय कमिटीहरू र त्यहाँका लोकल त्यहाँ स्थापित धेरै पुराना साथीहरू प्लस त्यहाँका कमिटीहरूसित छलफल गर्दा एउटा कुरा के देखियो भने क्षेत्रीय कमिटी आफ्नो स्ट्यान्डमा, अब क्षेत्रीय कमिटी भन्दा भन्दै सबै केन्द्रको मातहतमा रहन पर्ने, केन्द्र क्षेत्रीय कमिटी भनेको ब्रान्च मात्रै हो भन्ने कुरालाई तोड्नको लागि त्यो कसरी तोडिन्छ भने क्षेत्रीय कमिटी आफ्नो स्वामित्वमा रहन सकोस्, त्यहाँको छुट्टै आफ्नो अब जस्तै त्यहाँ अजेन्तामेन्तो अथवा त्यहाँका प्रान्तीय के अरे सरकारी निकायहरू अथवा त्यहाँका प्रान्तीय सोसियल अर्गनाइजेसनहरू सामाजिक सङ्घ संस्थाहरूसँग क्षेत्रीय कमिटीको समन्वय गराएर त्यसलाई पनि एउटा स्वतःस्फूर्त आफ्नो आफू पूर्ण रूपको संस्था हुँ भन्ने बनाउनको लागि। र अर्को कुरा मेरो एउटा पोइन्टमा म केमा उठ्छु भने जस्तै स्पेनमा अहिले आएर मसित एकदम नोटेड डाटा छ, ब्याचलरभन्दा माथि स्टडी गरेर सिद्धिएका, जागिर गर्ने र स्टडी गर्दै गरेका नेपाली बच्चाहरू 50देखि 60को बिचमा छन्। कोही इन्जिनियर हुन्, कोही डक्टर हुन् र कोही उनीहरूको मनोभावना नेपालप्रति भन्दा यहीँप्रति बढी छ। नेपाली समुदायमा उनीहरू घुलमिल हुन सकेका छैनन्। ती जनशक्तिलाई पनि, त्यो सेकेन्ड जेनेरेसनको ऊर्जा शक्तिलाई पनि नेपालसँग जोइन गराएर, नेपाली समुदायमा जोइन गराएर नेपाललाई केही हाम्रो देश मातृभूमि त्यो हो भन्ने भावनालाई जागृत गर्नलाई पनि मेरो एउटा एजेन्डा हो। र अर्को एजेन्डा रह्यो यो स्वतःस्फूर्त हामीले विभिन्न ठाउँमा, मैले त्यहाँ अस्ति कोस्टाब्लाङ्कामा गएर हेरेँ, त्यहाँको साथीहरू आनन्दसित त्यहाँको अजेन्तामेन्तो होस्, त्यहाँको स्ताङखेरिया होस्, यहाँ चाहिँ हामीले सिता लिएर एक महिनालाई कुर्न पर्ने, उहाँहरू चाहिँ स्वतःस्फूर्त रूपमा जान सक्ने इन्भाइरोमेन्ट तयार गर्नुभएको रहेछ। त्यो इन्भाइरोमेन्टलाई सम्पूर्ण स्पेनभरि चाहिँ एउटा सर्कुलर गरेर कसरी गर्न सकिन्छ सबैलाई समस्यामा परेका। र अर्को कुरा यहाँ धेरै पटक उठेको छ, मेरो मलाई नै गर्नुपर्छ भनेर म किन भन्छु भने यहाँ जो पनि पेपर छैन, हामीले 12-15 हजार युरो लगानी गर्नुपर्छ पेपर, र विभिन्न कारणले मैले कुनै साथीलाई, एउटा साथीलाई तँलाई मैले यो सहयोग गर्छु, पेपर बनाइदिन्छु, फलानु वकिल चिनेको छु, फलानु ठाउँमा कन्ट्याक्ट लिई भनेर मिडिटियर भइदिए बापतै मैले अब जस पाउने, म जो दलालको रूपमा, मलाई जो दलालको रूपमा भन्ने अथवा मैले उदाहरणको लागि भनेको त्यस्ता साथीहरू पनि नेपालीहरू हुनुहुन्छ।
ती साथीलाई के गर्नुहुन्छ?
त्यो चिर्नको लागि यहाँ चाहिँ हामीले दुईवटा, मैले तिनवटा
अनि त्यो चिर्ने भनेको के? तपाईँ के गर्नुहुन्छ? निःशुल्क बनाइदिनुहुन्छ?
निःशुल्क बनाउन सकिने तिनवटा एजेन्टामेन्टसँग मैले एल प्रात दे एब्रेगाट, हस्पिटल दे एब्रेगाट र स्पुलुगासँग म आफै गएर छलफल गरेर गर्नु पर्ने होइन, पाउनु
भनेपछि अब नयाँ यहाँ कानुनी प्रक्रियामा भनौँ न एक हिसाबले वैधानिक बन्ने प्रक्रियामा रहेका नेपालीहरू तपाईँ अध्यक्ष बन्नुभयो भने निःशुल्क रूपमा पेपर बनाउन पाउँछ।
नेपाल होइन, पाक्नु त्यहाँ प्रोसेस छ त्यसको लागि। त्यहाँ चाहिँ एउटा के रहेछ भने हामीले क्रुसो त्यो तालिमहरू लिएर, तालिमहरू सिकेर त्यहाँ निरन्तर रूपमा भाषाहरू सिकिसकेपछि त्यहाँको एउटा यहाँ केही साथीहरूले यो बार्सिलोनामा एउटा संस्थाबाट केही साथीहरूले लिएको थाहा पाइसकेपछि मैले त्यहाँ गएर टोटल्ली पाइन्छ, सबैले पाउँछ भन्ने होइन, त्यहाँ निरन्तर रूपमा लागिरहेर त्यहाँ उनीहरूको मापदण्डभित्र तालिमहरू लिएर उनीहरूको मापदण्डभित्र रहेर गर्नुभयो भने त्यहाँबाट केही साथीहरूले पेपर लिनुभएको छ, त्यसलाई हामीले निरन्तरता बढाउँछौँ।
फेरि यो चाहिँ प्रतिबद्धता जस्तो यसअघिका अध्यक्षहरूले मन्दिर बनाउने, भवन बनाउने भने जस्तो आश्वासन चाहिँ होइन।
त्यो सङ्गठन होइन, त्यो उहाँहरू जो जो त्यो अवस्थामा हुनुहुन्छ, जो जोसँग पेपर छैन उहाँहरूलाई लगेर यो यो प्रक्रिया पुरा गरियो भने हामीले गर्न सकिन्छ भन्ने बाटो देखाउनलाई एउटा मेडिटेटर म हुन्छु।
हुन्छ, यसलाई पनि यहीँ रोकौँ। अब किनकि हामी सबै कुरालाई समेट्नुपर्ने र छोटो समय भएको हुनाले उत्तरजीलाई राजनीतिक संस्थाको जुन कुरा गरिरहनु भएको थियो, जुन राजनीतिक रूपमा धेरै सङ्घ संस्थाहरू जो लागिरहेछन् तिनीहरूले नेतृत्व गर्दै आइरहेको विषयमा आफू स्वतन्त्र हुँ भन्ने किसिमको विचार राख्नु भएको थियो। जस्तो उत्तरजी, तपाईँ आफूलाई स्वतन्त्र उम्मेदवार भन्नुहुन्छ, तर तपाईँका समूहका जुन अहिले निर्वाचनमा हुनुहुन्छ अधिकांशभन्दा बढी उम्मेदवार चाहिँ प्रवासी नेपाली मच स्पेनको समर्थन गरेका वा उठाएका उम्मेदवारहरू देखिन्छन्। तपाईँ त्यही समूहलाई नेतृत्व गरेर चुनावी मैदानमा हुनुहुन्छ र गत अधिवेशनको उपाध्यक्षको उम्मेदवार पनि त्यही समूहबाट हुनुहुन्थ्यो। नीतिगत रूपमा उहाँहरूसँग सहकार्य गरेर हिँड्ने अनि म स्वतन्त्र उम्मेदवार हुँ भन्दै हिँड्दा त्यति शोभनीय देखिन्छ र?
हजुर, धन्यवाद वसन्त सर यो प्रश्न गर्नुभएकोमा। हेर्नुहोस्, पहिला पनि मैले उपाध्यक्षमा लड्दै गर्दा पनि यहाँका विभिन्न सङ्घ संस्थाहरूले मलाई सपोर्ट गर्नुभएको थियो र अत्यधिक मतले मलाई विजय गराउनु भयो। त्यसमध्येमा अब तपाईँको एमपिपी, इभन जेएसएसकै साथीहरू अथवा के अरे ओएनएफले मलाई सहयोग गरेको हो होइन। त्यहाँ त्यो मात्र नभए विभिन्न सङ्घ संस्थाहरू पनि गरेको हो। र अहिलेको कुराको सन्दर्भमा तपाईँको एउटा चाहिँ हामीले चाहिँ एउटा समावेशी टिम बनाएका छौँ, जसमा विभिन्न विचारधाराका साथीहरू हुनुहुन्छ। हेर्नुहोस्, के अरे लेफ्टिस्टहरू मात्रै छैनन्, एमालेको मात्रै छैन, उहाँहरूले मलाई सपोर्ट गर्नुभयो, उहाँलाई मलाई धेरै धेरै धन्यवाद।
तर 80-90% त तपाईँ ओएनएफ नै छ नि।
होइन होइन, तपाईँको को को भनिदिनु, तपाईँले चाहनुहुन्छ म भनिदिन्छु।
होइन
उहाँहरूको को कसको कस्तो विचार छ त्यो त मलाई थाहा छैन होइन, थाहा छैन। जस्तै अब यहाँ त जेएसएसको मान्छे पनि छन् हाम्रो समावेशी टिममा, जेएसएसकै मान्छे पनि छन् हाम्रो समावेशी टिममा होइन। र म आफैलाई पनि उहाँहरूले धेरैचोटि विभिन्न संस्थाहरूले चाहिँ ल हामीसँग आउनुहोस्, हामी तपाईँलाई सहयोग गर्छौँ उहाँले भन्नुभएको थियो। तर मैले त्यो कुरालाई स्वीकार गरिनँ, म स्वतन्त्र रूपमा चाहिँ अगाडि बढ्छु। मेरो सिर्फ नारा भनेको चाहिँ हजुर
मानौ उत्तर राईले चाहिँ चुनाव जित्नुभयो भने भोलि ओएनएफले यो निर्णय गर्नुपर्छ, यो यसरी जानुपर्छ भनेर चाहिँ दबाब दिने अवस्था रहन्छ कि रहँदैन?
राम्रो कुरा ओएनएफले भनोस् या जेएसएसले भनोस् या कुनै पनि क्षेत्रीय समिति अथवा सङ्घ संस्थाले भनोस्, त्यो कुरा सुन्नुपर्छ। भोलि उत्तर कुमार राई चाहिँ नेतृत्वमा पुगेको खण्डमा उत्तर कुमार राईले डिसिजन गर्ने होइन। हामी सबै जति पनि कामहरू हामीले गर्छौँ कार्य समितिभित्र पारित भएर मात्रै हामी अगाडि बढ्दै जान्छौँ, त्यो कुरा पक्का।
शालिकजी, तपाईँ त पक्का काङ्ग्रेसको उम्मेदवार, जनसम्पर्क समितिले उठाएको सर्वसम्मत उम्मेदवार हो भनेर भन्नुहुन्छ कि तपाईँ नि स्वतन्त्र उम्मेदवार हो?
होइन, म मेरो आस्था र विचारका आधारमा म काङ्ग्रेस हो र मलाई जनसम्पर्क समितिले मात्रै होइन, मलाई के अरे स्पेनवासी नेपालीहरूको उम्मेदवार हो म। र एउटा कुरा म यही कुरा के जोड्न चाहन्छु भने हाम्रो उत्तरजीले अहिले भने जस्तै तपाईँलाई बसन्तजी प्लिज एउटा म जोडिहालौँ। मैले धेरै ठाउँमा भन्ने गरेको छु, उत्तरजी र म सहभागी हौँ, प्रतिद्वन्द्वी होइनौँ, हामी बिच केही पूर्वाग्रह केही छैन। म त्यो उम्मेदवार हुँ जो मैले मेरो खुट्टामा अथवा मेरो काँधमा आएको जिम्मेवारी म आफै निभाउन सक्छु भन्ने र उम्मेदवार हुँ। र अर्को कुरा के भने म मेरो आत्मीय कुनै सङ्घ संस्थाप्रति आस्था भए पनि त्यो ठाउँमा गइसकेपछि निस्वार्थ हुनुपर्छ भन्ने उम्मेदवार हुँ। र केही कुराहरू मेरा यसभन्दा अगाडिका कार्यकालहरूमा यहाँ रहँदा पनि तपाईँलाई थाहा छ। र म चाहिँ उत्तरजीको कुरामा धेरै पटक मैले यो एउटै कुरा सुनिरहेको छु। तपाईँ उत्तरजीलाई म एउटा अनुरोध के भने ठक्कै अहिले जुन यो बाहिर आउने नारा र के अरे बाहिरको आवाज र तपाईँको नारा मिलिरहेको छैन। अब गएर हामी स्वतन्त्र हुन सक्ने कुरा स्वाभाविक हो, तर अहिलेसम्म देखिएको सिनारियो स्वतन्त्र
भन्न खोजेको इङ्गित गर्नुभएको तपाईँ पनि त्यतैतिरको उम्मेदवार हो, स्वतन्त्र होइन भन्न खोज्नुभयो हो उत्तरजी?
हो
होइन होइन, यो त अब जस्तै अब अहिले भर्खर हाम्रो शालिग्रामजीले भन्नुभयो, उहाँले कुन हिसाब किताबले भन्नु त्यो उहाँ त्यहाँ त्यो उहाँले नै थाहा होला। तर जसरी शालिग्राम डुम्रेलाई चाहिँ जेएसएसको सदस्य थियो भनेर प्रमाणित गर्न सकिन्छ नि, अहिलेसम्म उत्तर कुमार राईलाई कुनै पनि राजनीतिक संस्थाको चाहिँ सदस्यता लिएको प्रमाणित गर्नु कसैले पनि सक्दैन। बाँकी र बाहिरको हल्ला पिट्नेमा अब कसको हात छ, के उसको कुन कुन किसिमले चाहिँ त्यो हल्ला पिट्ने त्यो त उहाँहरूलाई थाहा होला। मेरो त्यो बारेमा कुनै जवाब छैन।
तपाईँ दुवैजनालाई छोटो रूपमा उत्तर दिनुहोस्। तपाईँको दुवैतिरका समूहका केही उम्मेदवारहरूलाई समुदायले रुचाएको छैन, केही विवादास्पद व्यक्तिहरूलाई तपाईँले उम्मेदवार बनाउनु भएको छ, शालिकजी स्वीकार्नुहुन्छ?
हुनसक्छ, कोही कसैसँग त्यस्तो सम्बन्ध त्यस्तो हुनसक्छ।
त चुनाव जित्नको लागि एउटा प्यानलै बनाएको, अब यस्तो कार्य समितिले के काम गर्छ भने हामी पत्याउने त?
यसमा त के हो भने कसैले व्यक्तिगत तरिकाले कसैलाई इग्नोर गर्छ, व्यक्तिगत तरिकाले कसैले कसैले चाहन्न भनेर म त्यो कुरालाई स्वीकार्दिनँ।
तर पनि समुदायको धेरै मानिसहरूले तपाईँको दुवैतिरको समूहको मान्छेहरू केही विवादास्पद छन् जो एनआरएनमा रहँदाखेरि सङ्घ संस्थाहरूप्रति धेरै नै विरोध गर्ने, तिनै मान्छेहरू चाहिँ संस्थामा जाँदाखेरि चाहिँ भोलि के गर्ला, के आशा गर्ने भन्ने गुनासो, मेरो गुनासो होइन कि समुदायको गुनासो।
होइन, त्यही कुरालाई बसन्तजी, त्यही कुरालाई क्लियर गर्नलाई मैले मेरो समुदायमा त्यस्ता खालका मान्छे छन् भने मैले त्यही कुरालाई क्लियर गर्नलाई पब्लिक माझ लैदिएको।
ठिक छ ल,
भोलि यदि त्यस्ता खालका मान्छे छन् भने म कार्य समितिबाट पनि म जाँदै गर्दा कार्य समितिमा पनि त्यो कुराको विषयमा छलफल हुन्छ।
हजुर,
त्यसले एकदमै क्लियर छ।
उत्तरजी, तपाईँ पनि विवादास्पद एउटा उम्मेदवारको समूहको एउटा नेतृत्व गरिरहनु भएको छ भन्ने सुनिन्छ नि, कि हो तपाईँतिर पनि त्यस्तो छन्?
मलाई त्यस्तो लाग्दैन बसन्त सर। म त के हेर्नु,
ए भनेपछि तपाईँको सबै उम्मेदवारहरू चाहिँ सफा क्लिन
होइन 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 होइन, मैले त्यो भन्नु खोजेको होइन। मैले चाहिँ तपाईँको एनआरएन स्पेनको के अरे नेतृत्वको लागि अब आफ्नो के अरे उम्मेदवारी दर्ता गर्दै गर्दाखेरि हाम्रो टिममा को को छ भनेर मलाई थाहा पनि छैन हेर्नुहोस्, किनभने हाम्रो भनेको एउटा स्वतन्त्र समावेशी टिम हो। मैले आफ्नो दर्ता गरेँ, कतिपय के अरे साथीहरू उम्मेदवारहरू जस्तै अब दर्ता गर्नु भएको छ नि, उहाँलाई मैले चिनेको पनि छैन, भेटेको पनि छैन हेर्नुहोस्, भेटेको पनि छैन।
भनेपछि त तपाईँको त त्यो विचारले त कङ्ग्रेस बाहेकको उम्मेदवार सबै तपाईँको भयो होइन?
होइन, त्यो कङ्ग्रेस र कम्युनिस्टको कुरै आएन त्यहाँ हेर्नुहोस् होइन। त्यो हामी जो जो आयो, जसले जित्यो, हामी त्यो हामीले टिम बनाएको पनि होइन, हामीले चाहिँ प्यानल बनाएर हामीले हिँडेको पनि छैन, मैले त्यो गरेको पनि छैन हेर्नुहोस्। मैले आफ्नो चाहिँ एउटा चाहिँ के अरे उम्मेदवारी दर्ता गरेको छु, त्यसमा भोलि जो जो आउँछ हामी त मिलेर यो समाजको सेवा गर्ने हजुर, यहाँ यता र उता भन्ने कुरा आएन।
ठिक छ, यो पनि तपाईँहरूको आशय मैले बुझेँ।
हजुर
मैले छोटो छोटो तपाईँहरूको कुरा किन काटिरहेको छ भने यसलाई लामो नबनाऊ, कम्तीमा पनि सुन्दा पनि सटिक विचारहरू दोहोरो रूपमा आओस् भन्नाले पनि तपाईँहरूको विचारलाई मैले बिचैमा काटिरहेको छु। अब इलेक्सनको कुरा छ, अनलाइन भोटिङको कुरा छ, बार्सिलोनाको एउटा भनौँ न कम्पनीमा अनुबन्ध गरेर चाहिँ त्यहाँबाट भोटिङ गर्ने भन्ने छ। र यो अनलाइन भोटिङमा भोलि चुनावको नतिजा आइसकेपछि हार्ने उम्मेदवारले धाँधली भयो, यो चाहिँ प्रष्ट भएन, निष्पक्ष भएन भनेर विज्ञप्ति आउने सम्भावना कस्तो छ? तपाईँहरूको कमिटमेन्ट के छ? चुनाव हुन केही दिन बाँकी छ, अझै पनि तपाईँ स्पेनवासी नेपाली समुदायमा तपाईँ बिच डाउट छ, निर्वाचन समितिप्रति डाउट छ अथवा तपाईँको प्रणालीप्रति डाउट छ भने प्रश्न राख्न सक्नुहुन्छ। पहिला शालिकजीबाट सुरु गरौँ। के यो अबको जुन अनलाइन भोटिङको हुँदैछ त्यसबारे के छ?
धन्यवाद
तपाईँलाई के चित्त परेको छैन अथवा तपाईँलाई के चित्त बुझेको छैन? के हुन जरुरी छ? अझै पनि निर्वाचन समितिले के कुरा सच्याउन जरुरी छ?
धन्यवाद बसन्तजी। एउटा कुरा के भने सबभन्दा हामी प्रणाली र प्रविधिलाई जहिले पनि अँगाल्नुपर्छ। अहिले अनलाइन सिस्टम आयो भनेर हिजो हामी ब्यालेटमा मतदान गर्ने मान्छेले अहिले अनलाइन सिस्टम आयो भनेर हामीले यो सिस्टमलाई चाहिँ इग्नोर गर्छौँ, हामी मान्दैनौँ भनेर भन्नु हुँदैन, पहिलो कुरा। दोस्रो कुरा, हिजो पनि हामीले यही कमिटी, यही हाम्रो समाजको यिनै साथीहरू उहाँहरूबाटै निर्वाचन सम्पन्न गराएर ब्यालेटमा हुँदा पनि निर्वाचन सम्पन्न गराएका साथीहरू हुनुहुन्छ, उहाँप्रति पनि हामीले उहाँहरूले निर्वाचन सम्पन्न गराउनुहुन्न, धाँधली गराउनुहुन्न भनेर भन्न मिल्दैन। हामी महत्त्व कुरालाई स्वीकार गर्छौँ, उहाँहरू निर्वाचन गराउनलाई सक्षम हुनुहुन्छ। यो प्रवृत्तिलाई यदि प्रवृत्तिभित्रै केही षड्यन्त्र छैन भने प्रवृत्तिलाई पनि हामीले सहज रूपमा स्वीकार गर्न सकिन्छ। अब मैले अहिले बोल्दै गरेका कुरालाई तपाईँको यो अनलाइन मार्फत जाँदाखेरि बाहिर जाँदा म बोले भन्दा विपरीत जान्छ भनेर म बोल्दै नबोल्न त भएन नि त।
यदि यही सिस्टमबाट भोटिङ भएर नतिजा तपाईँको फेभरमा आएन भने
आएन भने त्यो त के अरे रिजल्ट आउँदाखेरि के हार्ने के जितको आउँछ कि विजयको आउँछ कि पराजयको आउँछ, त्यसलाई
धाँधली थियो, यहाँ चाहिँ निर्वाचन आयोगले चाहिँ उ गरिदियो भन्ने किसिमको चाहिँ आउने सम्भावना छ कि छैन?
होइन, त्यस्तो छैन। एउटै कुरा म जोड्न के, एउटा कुरा म यहाँ के जोड्न चाहन्छु भने मैले स्पेसल्ली अब त्यो हिँडेर काट्ने साथीहरूलाई थाहा होला, यहाँ केही साथीहरूको के गुनासो आएको छ, मतदाताहरू, म घर दैलो गरेको छु। मैले यो त्यो कोस्टाब्लाङ्का, बिलबाउ, माड्रिड, कानारिया, बार्सिलोना सबै ठाउँमा म आफू पुग्न नसकेका ठाउँमा पनि मतदाताहरूलाई सोधेको छु। केही साथीहरूले युजर नेम र पासपोर्ट पाएनौँ भन्ने गुनासाहरू छन्। त्यसको जवाब काट्ने मान्छे फलानाले आएर काटेको भन्ने पनि हामीले थाहा पाएको छौँ। यो कुरा निर्तोल भएन र हाम्रा सबै मतदाताले सुशिक्षित रूपमा त्यो अधिकार पाएनन् भने काट्ने फलाना ठाउँ बिलबाउमा कसले काटेको थियो, म्याड्रिडमा कसले काटेको थियो,
तर अघि त केही समय अघि त दुवैजना उम्मेदवारले स्वतःस्फूर्त बनेका हुन्, सबै मान्छे बनेका हुन् भन्नुहुन्थ्यो, फेरि अहिले त टेक्निकल रूपमा त आयो नि त कुरा त।
होइन होइन पक्नु, होइन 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 होइन, त्यो बनेका हुन्। बनाउँदा पनि म आफू गएर बनाइएका मान्छेलाई ल तपाईँ सदस्य बन्नुभयो भनेर हिँड्दै गर्दा 10 रुपियाँ दिनुहोस् तपाईँ सदस्य बन्नु भन्दै हिँड्दाखेरि मैले त्यो नगरे भए, यदि मैले नगरे भए ल तपाईँको युजर आइडी यो हो, तपाईँको पासवर्ड यो हो, यसमा यसरी मतदान गर्नुहोस्, यसरी कोड आउँछ अथवा तपाईँलाई मेसेज आउँछ भनेर नहिँड्या भए म पनि त त्यसको भोगी भएँ नि त। त्यस्ता केही आवाजहरू आएछन्। यिनको विषयमा म भोलि निर्वाचनसित आज सम्भव भयो भने आज अथवा भोलि पहिला मतदातासित तपाईँले पाउनुभयो पाउनु भएन भनेर सोध्छु। बार्सिलोनाकै किन नहुन्, म्याड्रिडकै किन नहुन्, बिलबाओकै किन नहुन् त्यो सोध्छु। यदि पारिन्छन् भने यो विषयमा तपाईँको बनाउनुको आएको थियो भनेर इभन म शालिग्राम डुम्रे आएको थियो, उत्तर कुमार राई आएको थियो, अथवा देवकाजी गुरुङ अथवा अर्को कोही यानि अरू कोही पर्सन आउनुभएको थियो, अथवा त्यो त्यहाँ किन सुशील गोलेजी, त्यहाँ पवनराज भण्डारीजी को आउनुभएको थियो त्यो सोधेर तपाईँले पाउनुभयो पाउनु भएन भनेर हामी सोधेर त्यसलाई यदि त्यो भएन भने हामी यो चुनावलाई अहिले बेल्जियमको पनि चुनाव सरिरहेको छ, टेक्निकल कुरा होला, अब त्यो टेक्निकल कुरालाई हामी प्रवृत्तिलाई गर्दैनौँ।
भनेपछि टेक्निकल कुरा ठ्याक्कै मिलेन भने चुनाव सार्नुपर्छ भन्ने आवाज राख्नुहुन्छ।
तर होइन चुनाव सार्नुपर्छ भन्ने आवाज राख्दैन, तर टेक्निकल कुरा होइन, तर सहमति भएन भने त केही त विकल्प त आउँछ नि त, आउँदैन भन्नुहोस्।
ठिक छ। उत्तरजी, तपाईँलाई के लाग्छ, निर्वाचन निष्पक्ष होला?
हजुर,
यदि तपाईँको फेभरमा मत आएन भनेदेखि तपाईँले जारी गर्ने विज्ञप्ति अघि मैले प्रश्न गरे जस्तै शालिकजीलाई गरे चाहिँ तपाईँको पनि त्यही हो कि?
हेर्नुहोस्, हामी यो सामाजिक कार्य गर्न जाने हो। मेरो फेभरमा नआए पनि म यो जुन यो चाहिँ हाम्रो निर्वाचन समितिले गरेको अथवा यो जुन अनलाइन सिस्टमले गरेको, म पूर्ण विश्वास छ मेरो तर्फबाट त्यस्तो कुनै पनि नकारात्मक कुराहरू हुने छैनन्। पहिलो कुरो त हामीले यो अनलाइन सिस्टम भोटिङमा जाँदै गर्दाखेरि हामीले दुईवटा कम्पनीसँग चाहिँ डिल गरेका थियौँ। निर्वाचन समितिले चाहिँ हामीलाई चाहिँ शालिग्रामजी चाहिँ हामीलाई देखाउनु भएको थियो। एउटा अमेरिकन कम्पनी थियो नेपाल IT भन्ने, अनि अर्को चाहिँ यो कम्पनी जुन अहिले जोसँग चाहिँ हामीले कन्ट्याक्ट गरेका छौँ मेरो विचारमा होइन। यो पनि शालिग्रामजीहरूकै चोइस अनुसार, उहाँले कोही चोइस अनुसार चाहिँ यो कम्पनी लिएको हो। मैले त्यसमा पनि कुनै यो र त्यो कहिले पनि भनिनँ। मलाई पूर्ण विश्वास छ, किनभने म आफै पनि परिवर्तन चाहने मान्छे, परिवर्तन हुनुपर्छ, परिवर्तन आउनुपर्छ, यसमा हामीले विश्वास गर्नुपर्छ। मलाई पूर्ण विश्वास छ के हिजो हेम शेर्पाजीले पहिला पनि यो चाहिँ निर्वाचन के अरे गरेर देखाइसक्नु भएको छ, राम्रै भएको थियो, त्यसमा मलाई कुनै डाउट छैन, त्यस्तो मबाट हुने छैन।
ठिक छ, यो इलेक्सनको विषयमा पनि भयो। अब चुनावी माहौलको विषयमा थोरै
एक मिनट बसन्त, एक मिनट, एउटा कुरा यसो काट्न पर्ने भयो कि यो सम्पूर्ण स्पेनवासी नेपाली समुदाय र स्पेनमा एनआरएनए स्पेनले गठन गरेको निर्वाचन कमिटीको चोइस हो है उत्तरजी, यो शालिग्रामको चोइस होइन।
भन्नुहोस्।
र यो
होइन, प्रणालीको कुरा गरेको मैले,
अब एकैछिन माहौलको कुरा गरौँ।
प्रणाली
यो भोटिङ सिस्टमको कुरा गरेको मैले।
तपाईँ निकट अनलाइनहरू अथवा तपाईँ निकट अथवा तपाईँहरूले सेयर गर्नुभएको समाचारहरू हेर्दाखेरि लगभग डुम्रेजीको विजय नजिक अनि उत्तरजीको विजय सुनिश्चित जस्तो माहौल बनेको छ भन्ने जस्तो छ। अब टेन्टेटिभ हामी अनुमान गरौँ, बार्सिलोनामादेखि लिएर ग्रान कानारियादेखि लिएर कोस्टा ब्लाङ्कादेखि लिएर तपाईँहरू म्याड्रिडमा सबै क्षेत्रहरूमा पाइस पासकोमा पुग्नु भएको छ, एक हिसाबले चाहिँ त्यहाँ सम्पर्कमा हुनुहुन्छ। तपाईँ कतिको विश्वस्त हुनुहुन्छ शालिकजी चुनाव जित्नेमा?
होइन। मैले एउटा कुरा तपाईँको कुरालाई पहिल्यै एन्सर के दिइहाल्छु भने म स्पेनको सबै क्षेत्रहरूमा पुगेको छैन, कानारिया र म्याड्रिड गएको छैन, किनभने
होइन, मैले त्यो पनि भनेको छु कि सम्पर्कमा वा पुगेको पनि भनेको।
होइन सम्पर्कमा छु। यदि स्वच्छ रूपमा सबै पब्लिकले आफ्नो चाहना अनुसार मतदान गर्नु पाउनुभयो, यो अहिलेको नयाँ सिस्टममा नयाँ प्रवृत्तिमा हामी अनभिज्ञ भएर आफ्नो अज्ञानको कारणले अथवा कसैको चलाखियाको कारणले मतदानबाट वञ्चित हुन पाउनु भएन भने म सबै स्पेनवासी नेपालीको उम्मेदवार हुँ, मैले जित्छु।
कति मतले जित्नुहुन्छ लगभग? तपाईँको निकटको साथीहरूले त लगभग 200-300 मतले चाहिँ अगाडि छौँ हामी भनेर चाहिँ भनिरहनु भएको छ हो।
होइन, म उत्तरतिर म प्रतिस्पर्धी होइन, म सहभागी हुँ। थोरैले जिते पनि धेरैले जिते पनि चुनाव जितिन्छ, त्यही हो, जित्छु मैले।
अनि उत्तरजी, तपाईँहरूकोतिर त बार्सिलोनामा मात्र मैले आधा आधा गर्न पाएँ भनेदेखि निर्वाचन लगभग मेरै पोल्टामा आइसकेछ भन्ने अनुमान तपाईँहरूबाट सुनिन्छ।
अब त्यो दुई चारजना साथीहरूले चाहिँ त्यो चुनावी माहौल तताउनलाई चाहिँ अब भन्दै गर्नुहुन्छ होला, भन्नुभएको होला। तर मैले तपाईँलाई अनेस्टली भन्दाखेरि चुनाव अब म जित्नको लागि नै जान्छु, म एउटा सपना बोकेर आएको मान्छे हो। तर मैले चाहेको जुन करिब करिब 80% जुन सन्देश छ नि त्यो नेपाली दाजुभाइ दिदीबहिनीहरूसँग पुगिसकेको छ।
त्योमा म खुसी छु। र एउटै कुरा मैले यहाँ भन्ने गरेको छु साथीभाइहरूलाई, किनभने परिवर्तनलाई मैले धेरै फोकस गरेको छु। किनभने अब करिब करिब युरोपमा 24 वर्ष बसिसकेपछि मलाई के भान भयो भने कि हेर्नुहोस्, मानव सभ्यताको सुरुवातमा हामी सबै बराबर थियौँ, त्यहाँ अमेरिका थिएन, जापान थिएन, नेपाल थिएन, कोही पनि थिएन, हामी सबै थियौँ होइन। तर अहिले अमेरिका अमेरिका भयो, जापान जापान भयो होइन, नेपाल नेपाल छ। त्यो किन भयो भन्दा त्यो हाम्रो सोचको कारणले गर्दा। त्यसले गर्दाखेरि यदि अमेरिका जस्तो हुनुपर्ने हो भने अथवा युरोप जस्तो हुनुपर्ने, हामीले युरोपियनले जस्तो सोच्नुपर्ने रहेछ, अमेरिकनले जस्तो सोच्नुपर्छ, नेपालीले जस्तो सोचेर अमेरिका हुँदैन, युरोप हुँदैन भन्ने कुरा त्यो सन्देश लिएर
ठिक छ, मैले सोधिरहेको तपाईँको विजय कतिको नजिक छ, तपाईँको अनुमान के छ, तथ्याङ्क?
यो त हाम्रो नेपाली दाजुभाइहरूको हातमा छ।
भए पनि एउटा अनुमानित त हुन्छ नि, आफूलाई विश्वास त हुन्छ नि, यत्रो माहौलमा तपाईँ हिँडिरहनु भएको छ,
मैले हजुर तपाईँको मैले विश्वास नगर्ने भन्दा म चुनावमा जाँदै जाँदिनँ नि, विश्वास त छ।
तपाईँले कति चुनाव जित्छु जस्तो लाग्छ?
हजुर,
चुनाव जित्छु जस्तो लागिरहेछ?
अब मैले अघि भने म त मेरो पछाडि कुनै ठोस संस्था अथवा कुनै त्यो छैन होइन, जसले मेरो पछाडि त तपाईँहरू जस्तो साथीभाइहरू छन्, मेरो नजिकको अब सम्बन्धको साथीभाइहरू छन्, अब विभिन्न सङ्घ संस्थाका केही व्यक्तिहरू छन् होइन। मेरो पछाडि सिँगै संस्था लागेको छैन। त्यसले गर्दाखेरि शालिग्रामजीलाई जति अनुमान गर्न सजिलो हुन्छ मलाई त्यति अनुमान गर्न सजिलो हुन्न।
ठिक छ, हामी कार्यक्रमको निकै अन्त्यतर्फ छौँ। आज विशेष गरी गैर आवासीय नेपाली संघ एनआरएनको चुनावी सरगर्मी बढिरहेको बेला स्पेनको सातौँ अधिवेशनबाट नयाँ नेतृत्वको लागि म्याड्रिडबाट उत्तर कुमार राई र बार्सिलोनाबाट शालिकराम डुम्रे चुनावी मैदानमा हुनुहुन्छ। फुटबलमा हामीले एल क्लासिको धेरैचोटि देखेका छौँ, लगभग बार्सिलोना म्याड्रिड भने चाहिँ। अब हामी एनआरएनको एल क्लासिको पनि आगामी सोमबार मतदान हुँदैछ अनलाइन मार्फत, त्यहाँबाट एकजना अध्यक्ष हामी पाउनेछौँ र त्यसको समूह पनि हामी पाउनेछौँ। कम्तीमा तपाईँले आफ्नो मताधिकार प्रयोग गर्नुभन्दा अगाडि को मान्छे कस्तो छ, उसको विचार के छ र ऊ कसरी यो परिवेशमा आफूलाई उम्मेदवारीको रूपमा आफ्नो समाजमा आफ्ना विचारहरूलाई राखेको छ भनेर तपाईँलाई जान्न धेरै पनि इच्छा छ, इच्छुक हुनुहुन्छ र केही साथीहरूको सुझावले गर्दाखेरि मैले यो बहस विशेष गरी हामीले त्यति जति पनि कुराकानीहरू यहाँ गऱ्यौँ त्यति भनौँ औपचारिक रूपमा भन्दा पनि जे कुराहरू आइरहेछन् त्यही कुराहरूमा हामीले यो बहस गऱ्यौँ। तपाईँलाई कस्तो लाग्यो, सल्लाह सुझाव र प्रतिक्रियाको हामी अपेक्षा गर्दछौँ र अन्त्यमा तपाईँहरू दुवैलाई एक एक मिनटको समय दिन्छु मत माग्नको लागि। पहिला सुरु गरौँ शालिग्रामजीबाट।
नमस्कार सम्पूर्ण स्पेनवासी र अहिले यो सातौँ अधिवेशनको लागि एनआरएनए स्पेनको पञ्जीकृत सदस्यज्यूहरूमा र तपाईँहरू जस्तो समाजका चौथो अङ्ग पत्रकारज्यूहरू, सम्पूर्ण यो कार्यक्रम हेर्ने सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूमा म शालिग्राम डुम्रे विगत 20 वर्षदेखि, लगभग 20 वर्षदेखि बार्सिलोना, स्पेनको बार्सिलोनामा बस्छु र लगभग यो जति पनि म बसेको टाइम यहाँहरूको लागि सकेसम्म समाजको लागि यहाँहरूको लागि बिताइरहेको छु। यो अहिले यो सबै तपाईँहरूको माया, तपाईँहरूको आशीर्वाद लिनको लागि अध्यक्ष पदको दावेदार हुँ र यहाँहरू सबैको माया ममता र म प्रति मतदान हुन्छ भन्ने आशा गर्दै यहाँहरू सबैसँग यो हाम्रो nepalnepali.com को मिडिया मार्फत भोट माग्न चाहन्छु। यो सबै अवसर जुटाइदिएकोमा धन्यवाद वसन्त राणावाटज्यू लगायत तपाईँको टिमलाई भन्दै बिदा हुन्छु। हस्त, धन्यवाद, नमस्कार।
उत्तरजी।
हजुर, एउटा त्यो भन्दा अगाडि सानो एउटा कुरा मैले राखिहालेँ अघि। शालिग्रामजीले जुन पासवर्डको कुरा गर्नुभयो, इमेल एड्रेसको कुरा गर्नुभयो, त्यसमा सायद अब कन्फ्युज छ कि त्यो कुरा चाहिँ हाम्रो जुन दर्शकहरूलाई म छुट्याइदिन चाहन्छु। जस्तै हामीले चाहिँ के अरे पञ्जीकृत सदस्य कटाउँदाखेरि तपाईँको एनआरएन स्पेन एनआरएनको चाहिँ एप्सबाट कटाइएछ। एप्सबाट कटाउँदाखेरि तपाईँको उहाँहरूको इमेल एड्रेस राख्ने, तर पासवर्ड चाहिँ उहाँहरूको गोपनीयता, इमेलको चाहिँ गोपनीयता भन्दा पासवर्ड चाहिँ डिफ्रेन्ट राखिएछ। तर एनआरएन स्पेनको जुन एनआरएनको जुन एप्समा के अरे खोलिने उहाँहरूको पासवर्ड फाल्टै कुरा, अर्को कुरा पाटा छ, र जुन भोटिङ गर्दाखेरि आउने जुन लिङ्क हुन्छ नि त्यो अर्को पाटा छ होइन। त्यसले गर्दाखेरि उहाँहरूको इमेल एड्रेसमा आउँछ, ओरिजिनल इमेल एड्रेसमा लिङ्क आउने हो, त्यहाँबाट उहाँहरूको आफ्नै पासवर्ड युज गरेर उहाँहरूले चाहिँ भोट दिने हो। यो जुन एनआरएनको एप्स छ नि त्यसमा मात्रै जुन हामीले राखेको जुन पासवर्ड छ नि त्यो पनि उहाँहरूलाई चाहिएको खण्डमा त्यो मागेको खण्डमा हामीले दिइरहेको छ। यो कुरा चाहिँ कन्फ्युज नहुने।
होइन,
हुन्छ, अब यसलाई बहसलाई नलम्ब्याउँ र तपाईँले अन्तिममा चाहिँ आफ्नो विचार राखिदिनुहोस् र हामी कार्यक्रम टुङ्गाइदिउँ।
भोटिङ भनेको एनआरएनको एप्सबाट जाने। हजुर,
एउटा कुरा यहाँ पनि मागेकालाई दिनु पर्यो।
मागेकालाई दिनु पर्यो।
एक हजुर,
बनाएको त्यो के हो र जोसँग छ, जसले बनाइएको हामीले त्यो डाटा पनि कलेक्सन गर्न सकिन्छ, कसले कसको घर गएर कसले बनाएको भनेर त्यो चाहिँ मागेकालाई दिनु पर्यो। कुनै पनि त्यो युजै नभए पनि एनआरएनए त्यो एप्लिकेसनको त्यो जुन फर्मेट बनाएको छ मेसेन्जर जस्तो, त्यो चाहिँ उसले आफ्नो मोबाइलबाट खोल्न पाउनु पर्यो।
ठिक छ, तपाईँहरूको अन्तिमको डिबेटबाट स्वतःस्फूर्त चाहिँ एनआरएनका सदस्यहरू बनिरहेका छन् भन्ने अझ प्रमाणित हुन्छ। म अन्तिममा उत्तरजीलाई आफ्नो विचार राख्न अनुरोध गर्छु।
अन्तमा म छोटो के भन्न चाहेँ भने अब समयको परिवर्तनसँगै हाम्रा चाहना र आवश्यकताहरू पनि फरक हुँदै जान्छन्। त्यही समयको माग अनुसार आफू र आफ्नो समाजलाई परिवर्तन गर्न सक्ने नेतृत्वको खाँचो छ अहिले। समाजलाई फुटाउन होइन, जुटाउने व्यक्ति चाहिएको छ र यो मौका अहिले सम्पूर्ण स्पेनवासी नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूको हातमा छ। त्यसैले यो जुलाई 26 तारिकका दिन आफ्नो विश्वासको अत्यधिक मत दिएर मलाई विजय गराउनु हुन अनुरोध गर्दै म यहाँहरू समक्ष बिदा हुन चाहन्छु। धन्यवाद, नमस्ते।
हस्, नमस्ते। यहाँ हुनुहुन्थ्यो गैरआवासीय नेपाली संघ एनआरएन स्पेनका अध्यक्षका प्रत्याशीद्वय उत्तर कुमार राई र शालिकराम डुम्रे। आजको यो प्रस्तुति तपाईँलाई कस्तो लाग्यो? यो प्रस्तुति सुनेर तपाईँले पक्कै पनि उम्मेदवारहरूको राय, विचार, उहाँहरूको भिजन बुझ्नु भएको छ होला। र एउटा मात्र अनुरोध गर्छु, यदि तपाईँ एनआरएन स्पेनको पञ्जीकृत सदस्य बन्नुभएको छ भने तपाईँको मताधिकार तपाईँले नै प्रयोग गर्नुहोस्। हामी धेरैचोटि परिवर्तनका कुराहरू सुनिरहेका छौँ। हामी धेरैचोटि एनआरएनलाई सभ्य, भव्य र एउटा स्मार्ट एनआरएन बनाउँछौँ भन्छौँ। यो प्रविधिमा आउँदा पनि फेरि गलत नियत प्रयोग हुन्छ भने कहिले पनि परिवर्तन गर्न सक्दैनौँ। यदि तपाईँले आफ्नो मतको अधिकार प्रयोग गर्न पाउनु भएन भने हामी कहाँ पनि गुनासो गर्नुहोस् र हामीलाई पनि सम्पर्क गर्नुहोस्, ताकि तपाईँका आवाजहरूलाई हामी बाहिर ल्याउन सक्यौँ भने पक्कै पनि यथार्थ कुरा पनि बाहिर आउन सक्छ। र हामी यही आशा र विश्वाससहित बिदा चाहन्छौँ। आजको यो प्रस्तुतिबाट म बसन्त राणाभाट आज्ञा चाहन्छु। नमस्ते।